आज हामीले पढ्ने भनेको अदालतका तह, संरचना र क्षेत्राधिकार। अदालत के हो? अदालत भनेको के हो? कानुनको व्याख्या गर्ने संयन्त्र नै के हो? अदालत हो। अदालतको सामान्य परिचय हेरौँ हामीले। कुनै पनि व्यक्तिलाई अन्याय परेको विषयमा निष्पक्ष रूपमा मुद्दाको सुनवाई गरी न्याय प्रदान गर्ने स्वतन्त्र न्यायिक निकाय नै के हो? अदालत हो। कुनै पनि व्यक्तिलाई अन्यायमा परेको कुनै पनि व्यक्तिलाई अन्याय परेको विषयमा निष्पक्ष रूपमा मुद्दाको सुनवाई गरी न्याय प्रदान गर्ने स्वतन्त्र न्यायिक निकाय नै के हो? अदालत हो। अदालतले संविधान, कानुन र न्यायका मान्य सिद्धान्तको आधारमा स्वतन्त्र रूपमा मुद्दाको निष्पक्ष सुनवाई गरी फैसला गर्नुको साथै सो फैसलाको के गर्छ? कार्यान्वयन गर्दछ। अदालतले कानुनले प्रदान गरेका व्यक्तिका हक अधिकारलाई निष्पक्ष तरिकाले प्रत्याभूति गर्दछ। के गर्छ? प्रत्याभूति गर्दछ। अदालतबाट न्याय प्राप्त गर्नका लागि अन्यायमा परेको व्यक्ति स्वयं अग्रसर भई अदालतमा जानुपर्छ। स्वयं अग्रसर भई अदालतमा जानुपर्छ। अदालतले आफ्नो काम कारवाहीमा सबैसँग समान व्यवहार गर्दछ। अदालतले आफ्नो काम कारवाहीमा सबैसँग समान व्यवहार गर्दछ। तर ज्येष्ठ नागरिक, अशक्त बालबालिका, अशक्त, बालबालिका, महिला, सुनवाई जस्ता व्यक्तिहरूलाई सेवा प्रदान गर्दा विशेष प्राथमिकता दिन्छ। अदालतले आफ्नो काम कारवाहीमा सबैलाई समान व्यवहार गर्छ, तर ज्येष्ठ नागरिक, बालबालिका, अशक्त, महिलाका सुनवाईहरू जस्ता व्यक्तिहरूका लागि सेवा प्रदान गर्दा विशेष प्राथमिकता दिन्छ। नेपालमा अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तथा अन्य अदालत, न्यायाधिकरण तथा न्यायिक अधिकारी समेत बुझिन्छ। नेपालमा अदालत भन्नाले के हो? सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, अन्य अदालत, न्यायाधिकरण तथा न्यायिक अधिकारी समेतलाई बुझिन्छ। अदालतको सामान्य परिचय हो। अदालतको तह र संरचना हेर्नु भने नेपालको संविधानको भाग 11 अन्तर्गत धारा 127 अनुसार केन्द्रमा सर्वोच्च अदालत, प्रत्येक प्रदेशमा उच्च अदालत र जिल्लामा जिल्ला अदालत रहने गरी एकात्मक न्यायपालिकाको व्यवस्था गरेको छ। सर्वोच्च अदालत एउटा रहने, उच्च अदालत 7वटा र पुनर्वेदन सुन्ने एकाइहरू 18वटा, 7वटा उच्च अदालतमा रहेका, 9वटा छुट्टै ठाउँमा गठन भएका र 2वटा अस्थायी इजालत गरी जम्मा 18वटा पुनर्वेदन सुन्ने एकाइहरू छन् र प्रत्येक जिल्लामा एक एकवटा गरी 77वटा जिल्ला अदालत रहेका छन्। यो नेपालमा अदालतको तह र संरचना हो। अदालतको क्षेत्र अधिकार हेर्ने हो भने न्यायिक निकायलाई संविधान एवं कानुनले निर्दिष्ट गरेको अधिकार, न्यायिक निकायलाई संविधान एवं कानुनले निर्दिष्ट गरेको अधिकार अदालतको क्षेत्र अधिकार हो। संवैधानिक तथा कानुनी प्रश्न सम्बन्धित विवादको निरूपण गर्ने अदालतलाई संविधान वा कानुनले प्रदान गरेको या कानुनले प्रदान गरेको अधिकार नै अदालतको क्षेत्र अधिकार हो। संवैधानिक तथा कानुनी प्रश्न सम्बन्धित विवादको निरूपण गर्ने अदालतलाई संविधान वा कानुनले प्रदान गरेको अधिकार नै अदालतको क्षेत्र अधिकार हो। अदालतको क्षेत्र अधिकार कहाँसम्म हो? त्यहाँसम्म मात्र हो जहाँसम्म संविधान र कानुनले कुनै विवादलाई निरूपण गर्नका लागि दिएको अधिकार मात्र त्यो अदालतको क्षेत्र अधिकार हो। मुद्दा मामिलाको कारवाही, सुनवाई र किनारा गर्ने कानुनले तोकिएको अदालत वा अधिकारीको क्षेत्र अधिकारलाई कार्यविधि कानुनको एक आधार स्तम्भको रूपमा लिइन्छ।
अब अदालतको क्षेत्र अधिकार अन्तर्गत पर्ने विषयहरू के कस्ता विषयहरू अदालतको क्षेत्र अधिकारभित्र पर्दछन्? मुद्दा दर्ता तथा दरपीट गर्ने, प्रमाण सङ्कलन गर्ने, तथ्य पत्ता लगाउने, कानुनको व्याख्या गर्ने, हक र बेहक छुट्याउने, दण्ड र सजायको घोषणा गर्ने, फैसला कार्यान्वयनको लागि आदेश दिने, यी अदालतको क्षेत्र अधिकारभित्र यो अदालतको क्षेत्र अधिकार अन्तर्गत पर्ने विषयहरू। अब अदालतका क्षेत्र अधिकारका प्रकारहरू हेर्ने हो भने साधारण अधिकार क्षेत्र, अर्डिनरी भन्छन्, अर्डिनरी साधारण अधिकार क्षेत्र कानुनले स्पष्ट व्यवस्था गरेका सामान्य कार्यविधि प्रयोग गर्ने विवादलाई निश्चित रीत तथा ढाँचा पुर्याएर अदालतमा दर्ता गरी सुरु मुद्दाको कारवाही, सुनवाई र किनारा गर्ने अधिकार यो साधारण अधिकार क्षेत्रभित्र पर्छ भने असाधारण अधिकार क्षेत्र नागरिकका मौलिक हक एवं संवैधानिक हकको उपचारका लागि कानुन पर्याप्त र प्रभावकारी नभएको अवस्थामा सो हकको प्रचलन गराउन देशको उच्च न्यायिक निकायलाई संविधानले प्रदान गरेको अधिकार क्षेत्र, जस्तै न्यायिक पुनरावलोकन, रिट र सार्वजनिक सरोकारको विषय, PIL आदि पर्दछन्। अब पुनरावेदनीय अधिकार क्षेत्र अदालतका क्षेत्र अधिकारका प्रकार पुनरावेदकीय अधिकार क्षेत्र छ, एपिलेट। कुनै मुद्दा मामिलामा सुरु तहबाट भएको निर्णय वा फैसला उप एक तह माथिल्लो अड्डा वा अदालतमा पुनरावेदन गर्न पाउने अधिकार नै पुनरावेदकीय अधिकार क्षेत्र हो। तल्लो तहमा महसुस भयो कि मैले न्याय पाएन भने माथिल्लो तहमा तपाईँ गएर पुनरावेदन गर्न सक्नुहुन्छ, त्यसलाई पुनरावेदकीय अधिकार क्षेत्र भनिन्छ। स्थानीय वा प्रादेशिक अधिकार क्षेत्र, टेरिटोरियल, भौगोलिक वा राजनीतिक सीमाका आधारमा जुन जिल्ला वा उच्च अदालतलाई क्षेत्र अधिकार तोकिएको हुन्छ सोही जिल्ला वा उच्च अदालतबाट मुद्दा हेर्ने गरिन्छ। विषयवस्तुको आधारमा क्षेत्र अधिकार विभिन्न, अब यो पनि एउटा प्रकार हो। विभिन्न विषयवस्तुको आधारमा विभिन्न विषयवस्तुको आधारमा अधिकार क्षेत्र अदालत वा अन्य निकायलाई तोकिएका हुन्छन्। जस्तै भूमि सम्बन्धी भूमि सुधार तथा मालपोत कार्यालयलाई, वन सम्बन्धी वन कार्यालयलाई, भ्रष्टाचार सम्बन्धी विशेष अदालतलाई यो विषयवस्तुको आधारमा अधिकार क्षेत्र तोकिएको हुन्छ। जुन विषय हो त्यही सम्बन्धित निकायलाई दिएको हुन्छ, त्यही सम्बन्धित कार्यालयलाई दिएको हुन्छ। भूमि सम्बन्धी भूमि सुधार तथा मालपोत कार्यालयलाई दियो, वन सम्बन्धी यदि छ भने त्यो वन कार्यालयलाई दियो र भ्रष्टाचार सम्बन्धी छ भने विशेष अदालतलाई जान्छ। आर्थिक क्षेत्रका अधिकार, आर्थिक क्षेत्र अधिकार पनि एउटा अदालतका क्षेत्र अधिकारका प्रकार हो। दिगो वा जरिवानाको हदको दृष्टिबाट पनि मुद्दा मामिला हेर्न पाउने अधिकार फरक फरक हुन्छ। निश्चित बिगो वा जरिवाना, निश्चित बिगो वा जरिवानाको आधारमा न्यायिक निकायको अधिकार क्षेत्र तोकिएको हुन्छ। नेपालको संविधान। अब जिल्ला अदालतको क्षेत्र अधिकार भने त्यो हामीले अहिलेसम्म पढेको अदालत क्षेत्र अधिकारका प्रकारहरू हेरेको। हामीले कति प्रकार हेरेको? साधारण अधिकार क्षेत्र यो एउटा प्रकार हो, असाधारण अधिकार क्षेत्र। त्यसै गरी हामीले विषयवस्तुको आधारमा अधिकार क्षेत्र हेरेको, आर्थिक क्षेत्र अधिकारको आधारमा हामीले हेरेको र अब आउँछ जिल्ला अदालतको अधिकार क्षेत्र के छ, क्षेत्र अधिकार के छ, जिल्ला अदालतको क्षेत्र अधिकार के छ त? नेपालको संविधानको धारा 151 र न्याय प्रशासन ऐन 2073 को दफा 7 बमोजिम जिल्ला अदालतको क्षेत्र अधिकार के के हुन् भन्दाखेरि साधारण अधिकार क्षेत्र के पर्छ भन्ने कानुनमा अन्यथा व्यवस्था भएकामा बाहेक आफ्नो जिल्लाभित्रको मुद्दाको र उच्च अदालतको आदेश दिएको मुद्दाको सुरु कारवाही र किनारा गर्ने अधिकार र आफ्नो वा मातहतको अवहेलनामा कारवाही चलाउने अधिकार यस अन्तर्गत पर्दछन्। जस्तै फिर्याद पत्र लिने, प्रतिवादी झिकाउने, प्रत्युत्तर लिने, ठाडो बयान गर्ने आदि यसको साधारण अधिकार क्षेत्रभित्र पर्दछन्। पुनर्वेदिकीय अधिकार क्षेत्र के छ? जिल्लाभित्रका अर्धन्यायिक र स्थानीय निकायले गरेको निर्णय उप पुनर्वेदन सुन्न सक्ने। स्थानीय निकायले अथवा अर्धनिकायले केही कुराको निर्णय गरेछन् भने त्यसको पुनर्वेदिकीयले सुन्न सक्छ।
यसको पुनर्विधिकीय अधिकार क्षेत्र हो। विशेष असाधारण क्षेत्र भनेको के हो? बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञाको रिट जारी गर्न सक्ने अधिकार यसको आधार विशेष असाधारण अधिकार क्षेत्रभित्र पर्दछ। अब उच्च अदालतको क्षेत्र अधिकार हेर्ने हो भने त्यहाँ पनि पुनर्विधिकीय अधिकार क्षेत्र छ। यसको पुनर्विधिकीय अधिकार क्षेत्र के छ भने जिल्ला अदालतले सुरु कारवाही किनारा गरेको मुद्दा, जिल्ला अदालतले पुनर्वेदनको रोयमा निर्णय गर्दा आंशिक वा पुरै बदर गरी निर्णय गरेको मुद्दा, जिल्लाले पुनर्वेदनको रोयमा निर्णय गरेको सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद समावेश भएको मुद्दा, कानुन त साधक जाँच्ने, जिल्लाको अन्तरकालीन आदेश उप पुनर्वेदन सुन्ने। अब यसको असाधारण क्षेत्र अधिकार के हो भने बन्दी प्रत्यक्षीकरण लगायतका पाँचै प्रकारका रिटहरू जारी गर्ने। अब पाँचै प्रकारका रिटहरू के के हुन् भन्दाखेरि अहिले हामी तल त्यो हेर्नेछौँ। सार्वजनिक सरोकारको विवाद हेर्न सक्ने, सार्वजनिक सरोकारको विवाद हेर्न सक्ने। अब उच्च अदालतको क्षेत्राधिकार नेपालको संविधान 144 र न्याय प्रशासन ऐन 100 200 स्लाइड तल माथि भएको छ यार, यो स्लाइड साधारण भयो, उच्च भयो, त्यही त सोचिरहेको थिएँ। स्लाइड उल्टो भएको रहेछ। उच्च अदालतको क्षेत्राधिकार हेर्नु भने उच्च अदालतको क्षेत्राधिकार नेपालको संविधान धारा 144 र न्याय प्रशासन ऐन 2073 को दफा 8 बमोजिम उच्च अदालतको क्षेत्राधिकारभित्र साधारण अधिकार क्षेत्र भनेको सङ्घीय कानुन बमोजिम उच्च अदालतबाट सुरु कारवाही र किनारा हुने भनिएका मुद्दाहरू, मुद्दा सार्न सक्ने, मुद्दा झिकाएर आफैले फैसला गर्न सक्ने, एक जिल्ला अदालतबाट अर्को जिल्ला अदालतमा मुद्दा सार्न सक्ने, आफ्नो र मातहतको अदालतको अवहेलनामा कारवाही चलाउन सक्ने, यो यसको साधारण अधिकार क्षेत्र। पुनर्विधिकीय अधिकार क्षेत्र भनेको जिल्ला अदालतले सुरु कारवाही किनारा गरेको मुद्दाहरू परे, त्यसै जिल्लाले पुनर्वेदनको रूपमा निर्णय गरेको सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद समावेश भएको मुद्दाहरू परे। असाधारण क्षेत्र भनेको बन्दी प्रत्यक्षीकरण लगायतका पाँचवटा रिटहरू, पाँचवटा रिट भनेको बन्दी आद्य आदेश अगाडि हामी हेर्नेछौँ। अब आउँछ सर्वोच्च अदालतको अधिकार क्षेत्र के छन्। नेपालको संविधानको धारा 133 र न्याय प्रशासन ऐन 2073 बमोजिम सर्वोच्च अदालतको क्षेत्र अधिकारभित्र हामीले साधारण अधिकार क्षेत्र हेर्नु हो भने सङ्घीय कानुन बमोजिम सर्वोच्च अदालतबाट सुरु कारवाही र किनारा हुने मुद्दा आफ्नो वा मातहतको अदालतको अवहेलनामा कारवाही चलाउने। पुनर्विधिकीय अधिकार यसको हेर्ने हो भने उच्च अदालत, विशेष अदालत तथा राजस्व न्यायाधिकरणले सुरु कारवाही किनारा गरेको मुद्दा उच्च अदालतको अन्तरकालीन आदेश उप निवेदन सुन्ने, मातहतको फैसला उप साधक जाँच गर्ने, पुनरावलोकन तथा मुद्दा दोहोऱ्याउने अधिकार हुन्छ। यो उसको पुनर्विधिकीय अधिकार हो। र साधारण विशेष अधिकार यसको के छ भने न्यायिक पुनरावलोकन, जुडिसियल रिभ्यू, रिट आदेशहरू, रिट्स र सार्वजनिक महत्त्वको विषयहरू, पब्लिक इन्ट्रेस्ट लिटिगेसन्सको कुराहरू पर्दछन्। यो सर्वोच्च अदालतको अधिकार क्षेत्रहरू हुन्। साधारण अधिकार क्षेत्र, पुनर्विधिकीय अधिकार क्षेत्र, असाधारण अथवा विशेष अधिकार क्षेत्र। असाधारण विशेष अधिकार क्षेत्र के हो त? अहिले हामीले पाँचवटा रिट हेरेको हो। अब यहाँ हामी पढ्छौँ भनेको असाधारण अधिकार क्षेत्र के के हुन् त? न्यायिक पुनरावलोकन गर्ने, विधायिकाद्वारा निर्माण गरिएका कानुन, सो कानुन बमोजिम बनाइएका नियमहरू तथा प्रशासनिक निकायबाट भए गरेका निर्णय तथा कार्यहरूको वैधानिकता परीक्षण गर्ने कार्य यो सर्वोच्च अदालतको साधारण परिस्थिति अनुसार असाधारण दुवै क्षेत्र अधिकारमा पर्दछ। न्यायिक पुनरावलोकन अन्तर्गत विधायकी कार्यको न्यायिक पुनरावलोकन, कार्यपालिकीय कार्यको न्यायिक पुनरावलोकन, न्यायिक कार्यको पुनरावलोकन, संविधान संशोधन उपरको पुनरावलोकन लगायत पर्दछन्। यो न्यायिक पुनरावलोकन गर्ने असाधारण अधिकार। अर्को रिट आदेशहरू। अघि हामीले पाँचवटा रिट आदेश भनेको त्यही पाँचवटा रिट आदेशहरू के के हुन् त? बन्दी प्रत्यक्षीकरण के हो? बन्दी प्रत्यक्षीकरण पहिलो रिट, गैर कानुनी रूपमा थुनामा राखिएकालाई मुक्त गर्ने आदेश बन्दी प्रत्यक्षीकरण हो। गैर कानुनी रूपमा यदि कसैलाई थुनामा राखिएको छ भने त्यसलाई मुक्त गर्ने आदेश नै बन्दी प्रत्यक्षीकरण हो। कुनै व्यक्तिलाई गैर कानुनी रूपमा थुनामा राखिएको अवस्थामा बन्दी प्रत्यक्षीकरण रिट जारी गरिन्छ। यसलाई अङ्ग्रेजीमा हेबियस कर्पस भनिन्छ। यसलाई may you have the body भनी अदालतले दिने आदेशको रूपमा लिइन्छ।
अनधिकृत ढङ्गले वा अधिकार नपाएको व्यक्तिले वा कानुनले तय गरेको कार्यविधि नपुर्याई कुनै व्यक्तिलाई बन्दी बनाइएको छ भने अदालतले त्यस्ता व्यक्तिलाई थुना मुक्त गर्ने आदेश दिन्छ। त्यही नै बन्दी प्रत्यक्षीकरण रिटको एक नम्बर रिट, यो एक नम्बर भयो। अर्को भनेको रिट परमादेश। पाँचवटा हामीले रिट भनेको परमादेश। कानुनद्वारा तोकिए बमोजिम गर्नु अथवा गराउनु भनी दिएको आदेश परमादेश हो। गर्नु वा गराउनु दिएको आदेश परमादेश हो। परमादेशलाई अङ्ग्रेजीमा मेन्डमस भनिन्छ, यसलाई ओबे the duty भनी अदालतले दिने आदेशको रूपमा लिइन्छ। यो रिट कुनै पनि व्यक्ति विशेष विरुद्ध जारी हुँदैन, तर सार्वजनिक निकाय वा पदाधिकारी विरुद्ध जारी हुन्छ। यो कुनै व्यक्ति विशेषमाथि जारी हुँदैन, तर सार्वजनिक निकाय वा पदाधिकारी विरुद्ध जारी हुन्छ। परमादेश जारी हुने अवस्थामा कानुन बमोजिमको कर्तव्य पुरा नगरेमा, अनिश्चित कालसम्म निर्णय नगरेमा। यो हो एउटा रिट भनेको, अघि हामीले पढेको बन्दी प्रत्यक्षीकरण रिट, यो हो परमादेश। त्यसै गरी उत्प्रेषण, रिटको आदेश जारी गर्ने भनेको एउटा हो उत्प्रेषण। कानुन बमोजिम भइसकेको काम बदर गर्ने दिएको आदेश उत्प्रेषण हो। कानुन बमोजिम भइसकेको काम बदर गर्ने दिएको आदेश उत्प्रेषण। उत्प्रेषणलाई अङ्ग्रेजीमा सेटेरी भनिन्छ, यसलाई टु क्लिरिफाई भन्ने अदालतले दिने आदेशको रूपमा लिइन्छ। प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन गरेमा, अधिकार क्षेत्र नाघेमा, कानुन र कार्यविधिको त्रुटि भएमा, बदनियत राखेमा तथा अधिकारको दुरुपयोग गरेमा उत्प्रेषण जारी हुन्छ। प्रतिषेध, अर्को भनेको प्रतिषेध। कानुन विपरीत हुन लागेको वा भइसकेको काम रोक्न दिएको आदेश। कानुन विपरीत हुन लागेको वा भइसकेको काम रोक्न दिएको आदेश प्रतिषेध हो। यसलाई अङ्ग्रेजीमा प्रोहिबिसन भनिन्छ, प्रोहिबिसन भनिन्छ, जसको अर्थ निषेध गर्नु हुन्छ। जब तल्लो अदालतले कानुन बाहिर गएर वा अधिकार क्षेत्र बाहिर गएर कुनै फैसला गर्छ भने सर्वोच्च, जब तल्लो तहका अदालतले कानुन बाहिर गएर वा अधिकार क्षेत्र बाहिर गएर कुनै फैसला गर्छ भने सर्वोच्च अदालतले प्रतिषेधको रिट जारी गर्न सक्छ। खरिदार नमुनाबाट खरिदारको लागि जारी गर्न सक्छ। त्यसै गरी अधिकार पृच्छ, हामीले पढेको अधिकार रिट जारीमा हामीले पढेको बन्दी प्रत्यक्षीकरण, परमादेश, त्यसपछि उत्प्रेषण र प्रतिषेध। अर्को भनेको अधिकार पृच्छ। पाँचौँ, कुनै सार्वजनिक अधिकार पाएको व्यक्तिले अधिकार क्षेत्रको अभावमा कुनै काम कारवाही वा निर्णय गरेमा त्यस्तो काम वा कारवाही निर्णय गर्ने अधिकार कसरी प्राप्त भयो र कुन कानुन अन्तर्गत त्यस्तो गरियो भनी जवाब माग गरी जारी भएको रिट अधिकार पृच्छ हो। अधिकार पृच्छलाई अङ्ग्रेजीमा क्यो वारान्टो भनिन्छ, जसको अर्थ कानुनी प्रक्रिया विपरीत पदमा बसेकोमा पदबाट हट्न दिने आदेश हुन्छ। यो रिटका पाँचवटा रिटहरू भए। अधिकार असाधारण विशेष अधिकार क्षेत्रभित्र अर्को भनेको न्यायिक पुनर्विधि के न्यायिक पुनः हामीले न्यायिक पुनर्लोकन गर्ने, यो हामीले असाधारण अधिकार क्षेत्रभित्र विशेष अधिकार भनेको न्यायिक पुनर्लोकन हो। त्यसपछि अर्को भनेको रिट आदेशहरू जारी गर्ने। दोस्रो रिट आदेशमा पाँचवटा बन्दी प्रत्यक्षीकरण, परमादेश, त्यसपछि उत्प्रेषण, प्रतिषेध र अधिकार पृच्छ पढेको, अधिकार पृच्छा पढेको। त्यसपछि अर्को भनेको सी तेस्रो नम्बर भनेको सार्वजनिक महत्त्वको विषयहरू, मौलिक हक तथा कानुनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरोकारको कुनै विवादमा समावेश भएको संवैधानिक वा कानुनी प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने, उचित उपचार प्रदान गर्ने, त्यस्तो हकको प्रचलन गराउने वा विवाद टुङ्गो लगाउने कार्य। यो सर्वोच्च अदालतको साधारण परिस्थिति अनुसार असाधारण दुवै क्षेत्र अधिकारभित्र पर्दछन्। संवैधानिक अदालतको रूपमा कार्य गर्ने। यो हामीले आज पढेको। अर्को पटक अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई यति, धन्यवाद। आज हामीले पढ्ने भनेको अदालतका तह, संरचना र क्षेत्राधिकारहरू पढेको हुन् सामान्य जानकारीको लागि, सामान्य।